त्यसलाई काटेर फेरि राखिदियो होइन, अनि फेरि त्यसैको पछि हामी लाग्छौँ। चोर्नु ठुलो कुरो होइन, तर चराउने मान्छे खराब हो। बाहुन छेत्रीले यो देश बर्बाद पार्छ किन? उसको यो देश होइन, तपाईँ हामीलाई पनि खतम पारिदिन्छ किन? बाहुन छेत्रीको हामी कोही पनि होइन। यो देशमा अहिलेसम्म शहीदको नाममा तपाईँहरूले पढेको होला, अहिलेसम्म यो देशमा शहीदको नाममा कुन बाहुन आएको छ शहीद भनेर भन्नुहोस् त, पढ्नुहोस्। लखन थापा मगर, गङ्गालाल श्रेष्ठ, सुखदेव गुरुङ, श्रीपति गुरुङ, तपाईँको धर्मभक्त माथेमा, रामप्रसाद राई, रिदमा राई, रामलिहाङ राई होइन, त्रिजङ्गा फेबे, सबै त हाम्रै मान्छे मरेको छन् होइन। गङ्गालाल श्रेष्ठ होइन, धर्मभक्त माथेमाहरू सबै हाम्रै मान्छे मरेका छन्। बाहुन कुनै एउटा छ न्यौपाने तिमिल्सिना छ यहाँनिर त हिजो त्यसरी सबै हाम्रो मान्छेहरू मारेर आयो,
छिन्ताङ काण्ड हेर्ने हो भने तपाईँको त्यहाँ सबै राई र राई मात्रै मरेको
भुट्टो भुटेको छैन।
छिन्ताङ काण्ड हेर्ने।
अब त्यो त छिन्दाङ काण्ड त अलिक परको गयो। अब हिजो अस्तिको ताजा काण्ड म तपाईँलाई सुनाइन्छु। माओवादीले बाबुराम प्रचण्डले 10 वर्ष जनयुद्ध गरे नि होइन, 10 वर्ष जनयुद्धमा लिखित रूपमा कति मान्छे मारियो अरे?
हजुर,
17,000 होइन, लिखित रूपमा 17,000, अलिखित रूपमा त कति मरे मरे होइन। ती 17,000 मान्छे मरिएकोमा तपाईँले नेमले सज्जन गर्नुहोस् त, त्यहाँ न्यौपाने तिमिल्सिना घिमिरे मरेको छ? पश्चिमबाट गुरुङ मगरहरूलाई उठाएको, पूर्वबाट
हो, त्यो ठुलो ठुलो मान्छे चाहिँ मार्नु पर्छ।
एकछिन म आउँदैछु, अब मार्ने हो, एकछिन सुन्नुहोस्,
हो,
म त्यही कुरा गर्दैछु।
यो हाम्रो देशमा पनि त्यस्तै कुरा गर्दैछ।
अब कसरी मार्ने, कसरी मार्ने अहिले म सिकाउँछु,
हामी यहाँ होइन, हाम्रो पार हो, पार मान्छे त्यस्तै हुन्छ नानी हो। त्यसो ठुलो बन्नु।
एकछिन अब आउँछ। त 10 वर्ष जनयुद्धमा जति पनि मान्छेहरू मारियो नि होइन, पश्चिमबाट गुरुङ मगरहरूलाई उठायो, पूर्वबाट राई लिम्बूहरू उठायो, अनि बिचमा कचेमेचे धिमाल खवास थारू कामी दमाई सार्कीलाई सबै पहिचान दिने, मानव अधिकार दिने भन्दै उठाएर चाहिँ ल्यायो नि होइन। त्यतिखेर सेनामा पनि थेप्चे चिम्सेहरू धेरैभन्दा धेरै भर्ती गराए। अनि भयभरको हाम्रो दाजुभाइ दिदीबहिनीको छोराछोरी सबै जङ्गल लगे। यी यस्ता यस्ता कलिलो कलिलो हाम्रो भाइ बहिनीहरू खाउँ खाउँ लाउँ लाउँ हाँसु खेलु भन्ने पढ्ने एउटा उमेरमा सबै पहिचानको नाममा जङ्गल छिराउनु भयो। यस्तो भर्खरको भाइ बहिनीहरू कोही पनि बाँकी राखेन। तपाईँले अहिले पनि माओवादीको दुर्लभ पिक्चर फोटोहरू सर्च गरेर हेर्नुहोस्, कलिलो कलिलो हाम्रा थेप्चे भाइ बहिनीहरूको यति लाइन लाइन बसेर फोटो खिचेको अहिले पनि भेट्नुहुन्छ। त्यत्रो हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रा छोराछोरीहरू मारे। त्यसपछि 10 वर्षपछि जनआन्दोलन समाप्त भएर पछि बाबुराम र प्रचण्ड प्रधानमन्त्री बन्यो नि होइन। प्रधानमन्त्री बाबुराम र प्रचण्ड बनेपछि हामीले केही पायौँ? हाम्रो दाजुभाइले केही पायो? पाएन नि। हाम्रो बुढाबुढी दाजुभाइहरू कुनको,
ती घाइते र मर्नेका सन्तानले त केही पाएन बिचरा, हामीले के पाउने?
त्यही त हाम्रो दाजुभाइहरू बुढेसकालको दाजुभाइहरू कुनको आँसु रुनु पर्यो? हिजो अस्ति मात्रै हो, अहिले पनि रुइरहेको छ। हाम्रो दिदीहरू विधवा भए, चेलीबेटीहरू, हाम्रो नानी केटाकेटी टुहुरा भए होइन। 17-18 हजार 20 हजार हाम्रो युवा भाइ बहिनी हामीले गुमाउनु पर्यो, सबै थेप्चे चिम्सेको पहिचानको नाममा। त बाहुनले हिजोको पालादेखि, राणाको पालादेखि, शाहको पालादेखि, बाहुन छेत्रीको पालासम्म अहिलेसम्म पनि हाम्रो मान्छेलाई मार्दै आइरहेको छ। अहिले पनि विप्लव विप्लव भन्दैछ फेरि, होइन? अझै पनि जानुहोस्, मर्नुहोस्, मार्नुहोस्, किनकि के हाम्रै दाजुभाइ मात्रै मारेछ। एउटा बाहुन छेत्री शासकहरू देशद्रोहीहरू मारिए? मारेन भने सबै हाम्रो मान्छे मारिँदैछ। त बाहुन छेत्रीले यो देशमा किन यसरी हाम्रो मान्छे मार्ने काम भइरहेछ हिजोको इतिहास कालखण्डदेखि अहिलेसम्म? अनि फेरि पटक पटक प्रधानमन्त्री चाहिँ उनीहरूलाई हामी बनाइरहेका छौँ, फेरि यो देश फेरि किन उनीहरूले बनाउँदैन त? हाम्रो दाजुभाइ मारेपछि त कमसेकम यो देश त बन्नु पर्थ्यो नि होइन, त यो देश किन बनेन भन्दाखेरि अब कुरा आउँछ, यो देश बाहुन छेत्रीको होइन, नेपाल बाहुन छेत्रीको देश होइन। कहाँ हो भाइ बाहुन छेत्रीको देश? कहाँ जस्तो लाग्छ दाजु? इन्डियातिर। दाजु यहाँ हाम्रो दाजु,
आर्यन त्यहीबाट इन्डियाबाटै आएको
दाजु बाहुन छेत्रीको देश कहाँ होला? कहाँबाट आएको जस्तो लाग्छ दाजु? उहाँलाई थाहा हुन्छ। दाजु कहाँबाट आएको बाहुन छेत्री?
थाहा छैन, हामीले पढेको मान्छेले इन्डियादेखि इन्डियादेखि
दिदी इन्डियातिर। दिदी हो दाजु, बाहुन छेत्री कहाँबाट आएको जस्तो लाग्छ यहाँ?
इन्डियादेखि आएको
बाहुन छेत्री
म त्यहाँ
हो, ठिक गर्नुभयो तपाईँले, ठिक गर्नुभयो होइन, ठिक तेह्रथुमबाट।
अलिक कान्छी
ठिक दाजु कहाँबाट आएको जस्तो लाग्छ बाहुन छेत्री?
इन्डियाबाट
आर्यन इन्डियाबाट हो।
इन्डिया हो, इन्डिया।
आर्यनहरू त इन्डियाबाट हुन्छ।
होइन इन्डिया हो नि होइन, ल एउटा कुरा सोधेँ, ऊ जहाँसुकैबाट आएको तर यहाँको होइन बाहिरबाट आएको त सबैलाई थाहा छ नि होइन?
बाहिर हजुर।
अब म तपाईँलाई क्लियर गर्छु। बाहुन क्षेत्री नेपालको पनि होइन र इन्डियाको पनि होइन है।
यस्तो अस्ति
बाहुन क्षेत्री नेपालको पनि होइन, इन्डियाको पनि होइन, काशी बनारस पनि होइन। बाहुन क्षेत्रीको देश भनेको युरोपमा पर्छ। कहाँ रे? युरोप। जहाँ गोराहरू बस्छ नि होइन, त्यो ठाउँमा बाहुन क्षेत्रीहरूको उत्पत्ति थल। अहिले त्यो भूमि रासियामा पर्छ। रासिया त सबैलाई थाहा छ नि। रासियामा एउटा प्रान्त छ, त्यो प्रान्तको नाम हो ककेसियस पहाड। त्यो ककेसिया पहाड कहाँ पर्छ भन्दाखेरि युरोपमा दुईटा समुद्र छ, एउटा क्यास्पियन सी र एउटा ब्ल्याक सी। दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककेसियस माउन्टेन भनिन्छ अथवा ककेसिया पहाड। त्यो पहाडमा चाहिँ बाहुन क्षेत्रीहरूको लगभग लगभग 95 लाख वर्ष पहिले उत्पत्ति भएको रहेछ। त्यो मैले भनेको होइन, फेरि जो मानवशास्त्री विज्ञान छ नि, वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा। त्यो बाहुन क्षेत्रीहरू जब उनीहरू ककेसियामा थियो, त्यो एउटा टापु पर्छ है दुईटा समुद्रको बिचमा, त्यो पहाडमा बसोबास गरिरहँदाखेरि त्यहाँ अर्को एउटा समुदाय थियो, अर्को पनि एउटा जाति थियो, त्यसलाई चाहिँ हाइटी भनिन्छ। हाइटीहरू अहिले पनि त्यहाँ छ। र ती हाइटीहरूसँग चाहिँ बाहुन क्षेत्रीको झगडा भयो, लफडा भएपछि उनीहरू युद्ध गर्नु नसकेर हाइटीहरूबाट चाहिँ उनीहरू लखेटाइमा परेर चाहिँ ककेसिया छोडेर बाहुन क्षेत्री भाग्यो। भागेर कहाँ पस्यो थाहा छ? इरानमा। इरानमा 300 350 वर्ष इरानमा बसे बाहुन क्षेत्रीहरू। त्यहाँ पनि राम्रो काम गरेन, नेपालमा जस्तै उचाल्ने बजाउने लुटी खाने ढाँटी खाने गरेपछि इरानी मुस्लिमहरूले चाहिँ त्यहाँबाट चाहिँ लखेटिदियो। लखेटेपछि बाहुन क्षेत्री भागेर फेरि इराक छिर्यो, इराकबाट पनि लखेटियो, त्यहाँबाट भागेर अफगानिस्तान छिर्यो, त्यहाँबाट पनि लखेटियो। अनि अन्तिममा गएर भाग्दै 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 4000 वर्ष पहिले इन्डियामा आएर बसोबास गर्यो। इन्डियामा सिन्धु घाटी भन्ने एउटा सभ्यताको कुरा धेरैलाई थाहा होला, सिन्धु नदी भनेर होइन हो, त्यहाँ वरिपरि आएर बाहुन क्षेत्री बसोबास गर्यो। इन्डियामा आएर बसोबास गरेपछि बाहुन क्षेत्रीले के सोच्यो, यो कहिलेसम्म भागिरहने, कहिलेसम्म खेदिरहने त, यसरी त जिन्दगी बन्दैन। त्यही भएर चाहिँ उनीहरू अलिक चलाक भइसक्यो भाग्दा भाग्दा। अनि उनीहरूले के सोच्यो, अब यो इन्डियाको थेप्चे चिम्सेहरूलाई चाहिँ त्यहाँको मूलवासीहरूलाई चाहिँ खेदाउनु पर्छ अथवा तिनीहरूमाथि चाहिँ हामी शासन गर्नुपर्छ है, अब भाग्नु हुँदैन, अब यहाँ मालिक बन्नुपर्छ भनेर चाहिँ उनीहरू इन्डिया प्रवेश गरेपछि त्यहाँबाट जातीय प्रथा सिस्टम, जातीय सिस्टम जुन जातीय प्रथाको सिस्टम लागू गरे भनेको चाहिँ हिन्दूको माध्यमबाट चाहिँ मान्छेलाई चाहिँ जात जातिमा चाहिँ विभाजन गरेर चाहिँ टुक्रा टुक्रा पार्ने काम भयो, इन्डियाबाट सुरु भयो है। कुन देश बस्नु भएको थियो भाइ?